हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। सिम्प्लिफाइड म्याथमेटिक्सबाट चाहिँ म तपाईँहरूलाई क्लास 10 र 11 को लागि म्याथमेटिक्स सिम्पल वेमा, इजियर वेमा बुझाउने प्रयास गर्नेछु र यो लकडाउनको समयमा घरमै बसेर पढ्नु राम्रो विकल्प हुनेछ। त्यसकारण चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल नियमित फलो गर्नुहोला। म अहिले क्लास 10 को सर्कल च्याप्टर पढाउँदैछु र फर्स्ट थ्योरम मैले योभन्दा अगाडि पनि प्रुभ गरिसकेँ। बेसिक कन्सेप्टहरू, बेसिक कुराहरू के हो, सर्कलमा चाहिने टर्मिनोलोजीहरू, त्यो कुरो मैले अगाडि नै पढाइसकेँ। यदि हेर्नुभएको छैन भनेदेखि लिङ्क तल डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुन्छ। र आज चाहिँ म सेकेन्ड थ्योरम सुरु गर्न जाँदैछु। सुरु गरौँ है त आजलाई। Second theorem is inscribed angles standing on the same arc are equal भनेको छ है। इन्सक्राइब्ड एङ्गल भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो के हो त इन्सक्राइब्ड एङ्गल भनेको। ल हेर्नुहोस् त, एउटा कुनै सर्कल मानौँ है। ल हेर्नुहोस्, यो एउटा सर्कल हो है, यो सर्कल हो with the center at O, Oma centre भएको एउटा सर्कल हो। इन्सक्राइब्ड एङ्गल कसरी बनाउने? दुईवटा कर्ड्सहरूले इन्टरसेक्ट गरेको एङ्गललाई हामी के भन्छौँ? इन्सक्राइब्ड एङ्गल भन्छौँ। ल हेर्नुहोस् त, दुईवटा कर्ड बनाउन सकिन्छ हामी यहाँ। यो एउटा कर्ड हो, यो एउटा कर्ड हो है। ल मानिलिउँ AC and BC are two chords है। AC र BC ले दुईटा कर्ड्सले C भन्ने पोइन्टमा इन्टरसेक्ट गरेको एङ्गल, एङ्गल ACB लाई चाहिँ हामी के भन्छौँ? Inscribed angle. त्यसै गरी हाम्रो थ्योरमले के भन्छ? Inscribed angles standing on the same arc are equal है। दुईटा इन्सक्राइब्ड एङ्गल बनाइहेरौँ न हामी है। इन्सक्राइब्ड एङ्गल्स भन्ने बित्तिकै दुईटा इन्सक्राइब्ड एङ्गल चाहिँ एउटै आर्कमा स्ट्यान्ड गर्छ भनेदेखि त्यो म्याथमेटिकल्ली इक्वल हुन्छ भनेर देखाउनुपर्छ। अर्को पनि दुईटा कर्व्सले इन्टरसेक्ट गरेको एउटा इन्सक्राइब्ड एङ्गल बनाउँ। ल हेर्नुहोस् त, ल डी भनिदिउँ यसलाई है। एडी, कर्ड एडी, एडी र कर्ड बीडीले डी भन्ने पोइन्टमा इन्टरसेक्ट गरेर एङ्गल बनाएको छ। कुन एङ्गल? Angle ADB। दुईटा इन्सक्राइब्ड एङ्गलहरू यहाँ कुन कुन हो? एउटा एङ्गल ACB, angle ACB एउटा इन्सक्राइब्ड एङ्गल हो। त्यसै गरी एङ्गल ADB अर्को इन्सक्राइब्ड एङ्गल हो, एङ्गल ADB अर्को इन्सक्राइब्ड एङ्गल हो। अब हामीले वर्कआउट केमा गर्नुपर्छ? यो दुईटा चाहिँ एक आपसमा इक्वल हुन्छ भनेर हामीले वर्कआउट गर्नुपर्नेछ है। यो दुईटा मात्र किन नहोस्, अरू पनि थप्न सक्छौँ हामी है। अरू इन्सक्राइब्ड एङ्गल यहाँ थप्न सक्छौँ। सबै चाहिँ एउटै बेसमा, एबी भन्ने बेसमा छ भनेदेखि तिनीहरू इक्वल हुन जरुरी छ है। ल अब सुरु गरौँ हामी। हामीले डिडक्सनको प्रब्लम गर्दाखेरि चाहिँ के के चाहिन्छ है। सुरुमा हामीले कसरी स्टार्ट गर्छौँ त्यो कुरो मैले अगाडिको थ्योरम 1 स्टार्ट गर्दैखेरि चाहिँ सबै एउटा रुल एउटै हुन्छ भनेको थिएँ मैले। थ्योरम 1 हेर्नु भएको छैन भनेदेखि थ्योरम 1मा मैले इन्सक्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गल बिचको रिलेसन प्रुभ गरेको छु, त्यो यहाँ युज गर्छु। तपाईँहरूले थ्योरम 1 पनि एकचोटि हेरिदिनु होला र यो थ्योरम 2लाई थ्योरम 1को नेसेसरी छ है। हेर्नुहोस् त, ल अब हामीले यहाँ गिभन कुरा लेख्नुपर्छ। यो प्रुभ गर्नको लागि फर्स्टमा यहाँ सर्कलमा हेरेर के के कुरा थाहा पाइन्छ त भनेर हामीले फर्स्टमा गिभन कुरा के छ त्यो लेख्नुपर्छ है। ल हेर्नुहोस् त, गिभन प्रुफ गरौँ यसलाई है। प्रुफ गर्दाखेरि गिभन कुरो, ल फर्स्टमा गिभन कुरो लेख्नुपर्छ है। गिभन कुरो सुरुमा के छ त? ओ सेन्टर हो, म्यान्डेटरी हो त्यो। O is the center of the circle, O is the center of the circle है। ओ सर्कलको सेन्टर हो। त्यसै गरी के हो त? एङ्गल ADB के हो त? इन्सक्राइब्ड एङ्गल हो है। सेकेन्डमा हेर्नुहोस् त, इन्सक्राइब्ड एङ्गल के के छ? एङ्गल ADB र एङ्गल ACB दुईटै एकैचोटि लेखिदिउँ न। Angle ACB and angle ADB are two inscribed angles है। ल यति कुरो भयो, गिभन कुरो हामीले लेख्यौँ है। अब त्यसपछि कन्स्ट्रक्सन केही छ भनेदेखि हामी कन्स्ट्रक्सन गर्छौँ, यदि कन्स्ट्रक्सन छैन भनेदेखि त्यो पार्टलाई स्किप गर्छौँ। हामी यहाँ कन्स्ट्रक्सन गर्छौँ। कन्स्ट्रक्सन के गर्छौँ त भन्दाखेरि ए र ओलाई जोइन गर्छौँ है। त्यसै गरी ओ र बीलाई जोइन गर्छौँ। किन जोइन गर्छौँ त?
हेर्नुहोस् त, यो रिजन पनि क्लियर हुनुपर्छ, किन जोइन गर्दैछौँ भन्ने कुरो है। किन जोइन गरेको भन्दाखेरि एङ्गल एओबी यहाँनिर सेन्ट्रल एङ्गल हुन्छ है। एङ्गल एओबी चाहिँ यहाँनिर सेन्ट्रल एङ्गल हुन्छ। सेन्ट्रल एङ्गल भएर हामीलाई के फाइदा छ त भन्दाखेरि हेर्नुहोस् त, सेन्ट्रल एङ्गल र inscribed angle standing on the same आर्कको हामी रिलेसन युज गर्न सक्छौँ। हामीले फर्स्ट थ्योरममा के पढेको छौँ भन्दाखेरि central angle is double of inscribed angle standing on the twice of inscribed angle standing on the same arc। त्यो कुरो हामीले फर्स्टमा पढेको छौँ है। त्यसैलाई दुईटै इन्सक्राइब्ड एङ्गलको लागि यही सेन्ट्रल एङ्गलको रिलेसन लगायो भनेदेखि हामी प्रुभ गर्न सक्छौँ। कसरी भन्दाखेरि त्यो इन्सक्राइब्ड एङ्गल पनि यो सेन्ट्रल एङ्गलभन्दा हाफ छ, यो इन्सक्राइब्ड एङ्गल पनि यो सेन्ट्रल एङ्गलभन्दा हाफ छ भनेपछि दुईटै इन्सक्राइब्ड एङ्गलहरू सेन्ट्रल एङ्गलसँग हाफ हुने भयो। हाफ भइसकेपछि के भयो त? दुईटै एक आपसमा इक्वल हुने भयो है। ल सुरु गरौँ है, त्यही कुरा लेख्नुपर्छ। कन्स्ट्रक्सन छ, कन्स्ट्रक्सन पनि लेखौँ है। ल कन्स्ट्रक्सन हेर्नुहोस् त, कन्स्ट्रक्सनमा के गर्ने त? Join AO and OB to make an central angle AOB है। Join AO and OB to make a central angle, to make a central angle AOB। ल यति भएपछि हामीले प्रुभ गर्ने तरिका एकातिर स्टेटमेन्ट लेख्छौँ, अर्कोतिर रिजन लेख्छौँ है। ल हेर्नु ल, एकातिर स्टेटमेन्ट लेख्छौँ, अर्कोतिर यसको रिजन के हो त, रिजन लेख्छौँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल फर्स्ट स्टेटमेन्ट के लेख्छौँ त हामी? फर्स्टमा हेर्नुहोस् त, ल यो इन्सक्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलको रिलेसन युज गरेर हेर्नुहोस् त, angle ACB equals to 1/2 of angle AOB हो कि होइन त? Angle ACB equals to 1/2 of angle AOB हो कि होइन त? हो नि। किन होइन त? किन भन्दाखेरि फर्स्ट थ्योरम है, मैले भनिसकेँ, एक्सप्लेन गरिसकेँ। ल फर्स्ट थ्योरम के भयो त? Because central angle is twice of inscribed angle standing on the same arc. Central angle is twice of inscribed angle standing on the same arc है। ल त्यसै गरी सेकेन्डमा के भयो त? सेकेन्डमा अर्को इन्सक्राइब्ड एङ्गल, एङ्गल एडिबी, एडिबी भनेको पनि 1/2 अफ एङ्गल एओबी है। यसको रिजन पनि यही लेखौँ है। ल थर्डमा के भयो त हेर्नुहोस् त, थर्डमा हेर्नुहोस् त, यो पनि एङ्गल एओबीसँग 1/2 अफ एङ्गल एओबीसँग, यो पनि 1/2 अफ एङ्गल एओबीसँग, दुइटै इक्वल छ भनेपछि यो र यो इक्वल हुने भयो के नि त? Angle ACB equals to angle ADB. What is the reason? From 1 and second. Simple छैन, यति गरेर प्रुभ भयो। र यो कुरो चाहिँ हामीले एकदमै याद गरिराख्नुपर्ने हुन्छ। हाम्रो अरू सेन्ट्रलको प्रब्लम, सर्कलको प्रब्लमहरू गर्दाखेरि चाहिँ यो कुरो चाहिँ दुईवटा कुनै पनि हेर्नुहोस् त, यो एउटा कसरी दिएको हुन्छ भन्दाखेरि एउटा कुनै सर्कल दिएको हुन्छ है, यो एउटा इन्सक्राइब्ड एङ्गल हो, त्यसै गरी यो पनि इन्सक्राइब्ड एङ्गल हो। यहाँनिर ल यसको 25 डिग्री भनेको हुन्छ, find the value of x भन्छ है। एक्सको भ्यालु फाइन्ड आउट गर्नको लागि त के भयो, दुईवटा हेर्नुहोस् त, एउटै आर्कमा भएको इन्सक्राइब्ड एङ्गल हो भनिसकेपछि यो एङ्गल र यो एङ्गल त इक्वल हुनु पऱ्यो नि। हामीले के गर्नु पऱ्यो, x equals to 25 degree. त्यसकारण यी जति पनि थ्योरम पढाउँछु तपाईँहरूले एकदमै ख्याल गर्नु पऱ्यो है, पोइन्ट रिमेम्बर गर्नु पऱ्यो र प्रुभ गर्ने तरिका त गर्नै पऱ्यो है। पोइन्टहरू एकदमै रिमेम्बर गर्नु पऱ्यो जुन चाहिँ हाम्रो पछि प्रब्लमहरू गर्दाखेरि युजफुल हुनसक्छ। ल हुन्छ, अब यसपछि अर्को थ्योरम छ हाम्रो। ल let's go to the next theorem. Inscribed angle on a semi circle is complementary. कसरी प्रुभ गर्ने त? फर्स्टमा हामीले के हो त सेमी सर्कल भनेको त्यो कुरो बुझ्नु पऱ्यो। त्यसै गरी what is complementary र इन्सक्राइब्ड एङ्गल भन्ने कुरो त हामीलाई थाहा छँदैछ होइन, दुई तिनचोटि पढिसक्यौँ। इन्सक्राइब्ड एङ्गल भन्नाले के हो थाहा छ हामीलाई। त्यस कारण अब बुझ्नु पऱ्यो सेमी सर्कल भनेको के हो त। हेर्नुहोस् ल, यो सर्कल हो, यो सर्कल हो, सर्कललाई हाफ, सर्कलको यो सेन्टर हो भनेदेखि सेन्टरबाट गएको लाइनलाई के भन्छौँ हामीले? सेन्टरबाट जोइन हुने दुईवटा सर्कमफेरेन्स जोइन हुने लाइनलाई हामी के भन्छौँ? It is a diameter है। यो डायमिटर हो, डायमिटरले दुईवटा हाफमा डिभाइड गर्छ र यो माथिकोलाई के भन्ने, दुईवटा हाफमा डिभाइड गर्छ र एक हाफ मात्र लिने हो भनेदेखि त्यसलाई हामी के भन्छौँ? सेमी सर्कल भन्छौँ है। माथिको भाग भयो भने तलको भाग भयो भने जुन लिँदाखेरि पनि त्यसलाई हामी सेमी सर्कल भन्छौँ। र यो सेमी सर्कलमा यदि एउटा इन्सक्राइब्ड एङ्गल बन्छ भनेदेखि त्यसलाई के भन्छौँ त हामी? Inscribed angle on the semi circle भन्छौँ। र त्यो inscribed angle on the semi सर्कलको value चाहिँ कति हुँदो रहेछ? 90 डिग्री हुँदो रहेछ है। ल हेर्नुहोस् ल, यहाँ एउटा दुईवटा कर्ड्सले बनाएको इन्सक्राइब्ड एङ्गल बनाउँ त हामी। ल यो एउटा कर्ड हो, हो कि होइन त? यसलाई कर्ड भन्ने कि नभन्ने? भन्ने। किन भन्दाखेरि सर्कलमा कुनै पनि दुईवटा पोइन्ट्सहरू, सर्कमफरेन्समा दुईवटा पोइन्ट जोइन गर्छ भनेदेखि त्यो के हो? कर्ड हो। यो पनि कर्ड हो, हो कि होइन त? किन दुईवटा पोइन्ट्स जोइन गर्यो। यो डायमिटर पनि कर्ड हो, किन दुईवटा पोइन्ट्स जोइन हुन्छ तर यो कहाँबाट पास हुन्छ? सेन्टरबाट पास हुन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ? डायमिटर भन्छौँ है। ल हेर्नुहोस् त, यो कुनै कर्ड हो, मानिलिउँ एबी डायमिटर हो सर्कलको, एसी भन्ने एउटा कुनै कर्ड हो। त्यसै गरी बी र सी जोइन गरेर अर्को एउटा हामीले कर्ड बनाउँ यहाँ। र बिसी र एसी दुईवटा कर्डले सी भन्ने पोइन्टमा सर्कुमफरेन्समा इन्टरसेक्ट भएर चाहिँ एङ्गल एसिबी एउटा इन्सक्राइब्ड एङ्गल बनाउँछ। र इन्सक्राइब्ड एङ्गलको भ्यालु कति हुनुपर्छ अरे? कम्प्लिमेन्ट्री अर्थात् राइट एङ्गल भने पनि भयो, 90 डिग्री भने पनि भयो। ल यही कुरा हामी अब प्रुभ गर्छौँ है। ल हेर्नुहोस् त, डायमिटर सुरुमा बेसिक कन्सेप्ट कसरी प्रुभ गर्ने होला भन्ने कुरो है। ल एबी भनेको के हो? डायमिटर हो। हेर्नुहोस् है, डायमिटर भन्ने बित्तिकै जहिले पनि स्ट्रेट हुनु पर्यो। डेफिनेसनमै छ हामीसँग कर्ड भनेको के हो? कर्ड भनेको straight line joining the, what is curve? Straight line joining two points on the circumference. Diameter पनि कर्ड हो, it is always straight है। यहाँनिर एङ्गल कति बन्छ त? स्ट्रेट एङ्गल कति हुन्छ त? स्ट्रेट एङ्गल जहिले पनि 180 डिग्री हुन्छ, हो कि होइन हो? इन्सक्राइब्ड एङ्गल 180 डिग्री हुन्छ। ल यतिसम्म बुझ्यौँ भनेदेखि अब हेर्नुहोस् ल, सानो एउटा उदाहरण दिन्छु म। यो ओ भन्ने सेन्टर हो, यो के हो त? ओ भन्ने सेन्टर थियो भनेदेखि एङ्गल एओबी के हो? सेन्ट्रल एङ्गल हो। त्यसै गरी दुईवटा कर्भ्सले बनाएको एङ्गल एसिबी के हो? एङ्गल एसिबी इन्सक्राइब्ड एङ्गल हो। Angle AOB central angle standing on the arc AB, angle ACB inscribed angle standing on the arc AB है। ल अलिकति सेन्ट्रल एङ्गल बढाउँदै गएँ, हेर्नुहोस् ल, सेन्ट्रल एङ्गल बढाउँदै गएँ है, सेन्ट्रल एङ्गल अझै बढाउँदै गएँ, अझै बढाउँदै गएँ, यो पनि सेन्ट्रल एङ्गल बढाउँदै गर्दाखेरि यस्तो भयो है, ए बी यो पनि सेन्ट्रल एङ्गल हो भनेपछि यो पनि सेन्ट्रल एङ्गल हो है, यो पनि सेन्ट्रल एङ्गल हो, central angle is 180 degree, ठिक छ। त्यसै गरी यो पनि, यो चाहिँ के हो? इन्सक्राइब्ड एङ्गल हो। सेन्ट्रल एङ्गल र इन्सक्राइब्ड एङ्गलको रिलेसन युज गर्न सक्छौँ। सेन्ट्रल एङ्गल भन्दा इन्सक्राइब्ड एङ्गल के हुन्छ? हाफ हुन्छ। यो 180 हो भने यो 90 डिग्री हुनुपर्छ। ल त्यही कुरालाई लेख्नुपर्छ है। फर्स्टमा गिभन कुरा के छ त? गिभनमा है, O is the center of the circle. O is the center of the circle. त्यसै गरी angle ACB is an inscribed angle on the semicircle, on the semicircle है। यति कुरा के भन्छ? अब हामीले कन्स्ट्रक्सन के गर्छौँ? केही पनि कन्स्ट्रक्सन गर्नु पर्दैन, यहाँनिर कन्स्ट्रक्सन गर्दैन, त्यो कुरो स्किप गरिदिउँ। अब हामी प्रुभ गर्नतिर लाग्छौँ है। प्रुभ गर्नको लागि एकातिर स्टेटमेन्ट र अर्कोतिर रिजन, ठिक छ। ल हेर्नुहोस् है, स्टेटमेन्ट, यो स्टेटमेन्टमा के लेख्ने? फर्स्टमा है, angle AOB is equals to 150 degree. Why? Because angle formed in a straight line being a straight angle. लेख्नु त रिजन के हो त? Being an straight angle अर्थात् सप्लिमेन्ट्री एङ्गल जे भने पनि भयो है। त्यसै गरी सेकेन्डमा के भयो त? एङ्गल एसिबी इन्सक्राइब्ड एङ्गल र उसको रिलेसन लगाउँ है। Angle ACB equals to 1/2 of angle AOB. Why? First theorem मैले यहाँ लेखिनँ, फर्स्ट थेरम, थेरम 1 लेखेँ है। तपाईँहरूले थेरम 1 नलेख्नु होला। थेरम 1 भनेको के हो त? हामीले पढ्यौँ थेरम 1मा इन्सक्राइब्ड एङ्गल र central angle relation, inscribed angle is half of central angle standing on the same arc. ल त्यही थेरम 1 युज गरेँ। ल थर्ड पोइन्टमा के भयो त? Angle ACB equals to 1/2 of angle AOB भनेको 180 degree, 180 degree equals to 90 degree है। प्रुभड। सजिलो छ, एकैछिनमा भन्छ। कस्तो लाग्दैछ तपाईँहरूलाई मैले पढाएको? बुझ्नु भएको छैन भनेदेखि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। हामी यो डिजिटल लर्निङलाई अझै इफेक्टिभ बनाउँछौँ होइन। अहिले चाहिँ घरबाट पढ्नको लागि चाहिँ डिजिटल माध्यमबाट पढ्न केही हदसम्म डिफिकल्टिज भए पनि क्वेसन रेज गर्न मिल्दैन है। त्यो हुनाले नबुझेको जस्तो हुनसक्छ। तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, मेरो युट्युब च्यानल फलो गर्नुहोस्। म नियमित तपाईँहरूलाई भिडियो पोस्ट गर्दै जानेछु। थेरम तिनवटा थेरम पढाएँ, अब बाँकी एउटा थेरम छ, त्यो थेरम पढाउँछु र त्यसपछि हामी न्युमेरिकल्सहरू पनि सल्भ गर्छौँ, यसमा भएको प्रब्लम्सहरू सल्भ गर्छौँ। के कस्तो खालको प्रब्लम आउन सक्छ, डिडक्सनको प्रब्लम हामीले गर्न कति गाह्रो हुन्छ है। हामी सहज तरिकाले फर्स्टमा एनालाइज गर्न सिक्नुपर्छ। सुरुमा एनालाइज गर्न सिक्छौँ, के गर्नुपर्ने हो है, प्रब्लममा दिएको के हो, गर्नुपर्ने प्रुफ के हो, त्यसको लागि बेसिक रिक्वायरमेन्टहरू के के छ है, ती सबै कुराहरू चाहिँ हामी पढ्दै जानेछौँ। तपाईँहरू मेरो युट्युब च्यानल लाइक सब्सक्राइब गरिदिनुहोस्। केही नबुझेको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.